हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई चाहिँ के देखाउँछु भनेर भन्दाखेरि चाहिँ अस्ति चाहिँ सलिमा उता घर जानु भएको थियो। अनि घर जाँदाखेरि चाहिँ उसले चाहिँ उता घरको वरिपरि भएको फुलहरू, त्यहाँको वरिपरि भएको सिनहरू चाहिँ मजाले भिडियो गरेर ल्याउनु भएको रहेछ हैन। त्यो चाहिँ तपाईहरुलाई म देखाउँछु ल, सलिमाको उता घरको। अन्त अर्को कुरा चाहिँ के भने त्यहाँको एकदमै रमाइलो धानबारीदेखि लिएर हैन के के छ, अब नदेख्नेलाई त ओभरै राम्रो छ। अनि त्यो तपाईहरुको अगाडि म राख्दैछु, सो हेर्नेछौँ हामी सबैजना। सो गाइस,
माथि बाहिर पुरा छ, घाम लागिरहेको छ यहाँनिर यसरी। यहाँनिर चाहिँ जिरेनियमहरू मेलै पारेर राखेको छ। यो पानीले चाहिँ सबै मरेछ। हिजो दिदी आएर चाहिँ सबै सफाहरू गरेर यहाँनिर यसरी एक लाइन पारेर चाहिँ राखिदिइराख्नु भएको रहेछ, मर्छ भनेर होला नि। अन्त यतातिर घाम चाहिँ यस्तो लागिरहेको छ हाम्रो गाउँमा, पुरा घाम लाग्छ यहाँनिर, गरम हुन्छ। यहाँ तल तल पनि देख्नुहुँदै होला, यहाँ पापाले रोप्नु भएको यो चाहिँ सबै सुपारीको बोटहरू। यहाँ सबै परैसम्म मेलै फुलहरू छ। यहाँ चाहिँ धान भर्खरै रोपेको रहेछ। यहाँ चाहिँ धुप्पीहरू, धुप्पी त होइन यो के भन्छ यसलाई, धुप्पी जस्तै हुन्छ। यो चाहिँ मेलै राखेको छ यहाँनिर पहिला नै, यहाँनिर मेलै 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 रोपेर राखेको छ। योपालि चाहिँ त्यति राम्रो भएन रहेछ, किनभने मलहरू राम्रो नभएर होला। यो कति मैले रोपेको थिएँ पहिला आएर, कति दादाले रोप्नु भएको। यहाँनिर यो माने भन्छ कि के, यो माने पनि धेरै किसिमको छ यहाँनिर, सानो सानोमा यो रेड कलरमा थुप्रो छ। यहाँ पनि पहिला म यहाँ हुँदा त अब पुरा रोप्थेँ, अहिले त दादाले त कहिले फुल पनि रोप्नुहुन्थेन। हामी गएर चाहिँ अब दादालाई कर पर्यो फुलहरू स्याहार्नु, अलिअलि गर्नुहुन्छ दादाले पनि, तर अब त्यस्तो साह्रो जान्नु हुँदैन नि त कुन फुलमा कति पानी लाउनु, त्यो भएर चाहिँ धेरै फुलहरू मरेको थियो। अहिले चाहिँ अब दादाले सिक्नु भएको छ। अन्त यहाँनिर पुरा छ परैदेखिको। यो भिङ्का पनि कलर कलरको, यहाँ चाहिँ राम्रो हुन्छ यो भिङ्का यता गरममा। यहाँ यी मेलै छ, यो कस्तो दामी दामी कलरको छ हेर्नु न। यी हाम्रो गाउँमा चाहिँ यस्तो धानबारी धानबारी वरिपरि छ। यी धुप्पी हेर्नु न कस्तो दामीको छ। यो चाहिँ मैले बिहानखेरि गरेको भिडियो हो। यी पुरा छ, वरिपरि छ यो धुप्पी त पहिला पनि यसरी नै लगाउने गर्थे। यी राम्रो छ। यहाँ बगनबेली यता पनि छ पुरा, यतातिर पुरा छ नि। यता वरिपरि त हाम्रो धानबारी सुपारी, यहाँ माथि डाँडातिर यी राम्रो छ, राम्रो देख्छ। यो सब ऊ माथि नरिवलको बोटहरू देख्नु हुँदैछ होला यहाँनिर। यहाँ पनि छ। यी यो खोर्सानी चाहिँ जुएलले ल्याएर रोपेको थियो। यी कचल्टेर होला मलहरू नपुगेर यो सानो सानोमै फलिरहेको छ। राम्रो राम्रो देखिरहेको छ, कलरफुल कतिवटा कलरहरू। यहाँ मुनि पनि छ यी फुल। यहाँ चाहिँ गोड्नु नभ्याएर होला यी मैलै मैला भइरहेको छ, डल्लै झार पलाइराखेको रहेछ। यहाँ यता वरिपरि पुरा छ, माथितिर पनि छ। यहाँनिर यी सबै यहाँनिर यो चाहिँ दादाले, यो चाहिँ मैले पहिला नै चाहिँ नरिवलको त्यो डोरी हुन्छ नि, हौ त्यसले चाहिँ पाइपमा चाहिँ यसरी रोल बनाएर राखेको थिएँ। यो चाहिँ दादाले यो काठ ल्याएर चाहिँ लगाउनु भएर यहाँनिर यसरी गर्नुभएछ वरिपरि। राम्रो भएछ, यहाँ राम्रो देख्दो रहेछ यहाँनिर। यहाँ हाम्रोमा यो खाले पनि छ, यो सानो खाले पनि छ यसको मुनि मुनि। यो पनि मैले माथिबाटै ल्याएको, भित्र राखेको थिएँ, मरेर चाहिँ अस्ति डल्लै मरेछ बेसी पानी हालेर।
अन्त मैले यहाँ फेरि सानो सानो सारिदिएको थिएँ, दुईवटा त भएछ, यसको ठुलो चाहिँ यहाँनिर ठुलो भइरहेको छ। अब यो त भित्र राख्दाखेरि पनि हुन्छ नि त हो, तर अब पानी बेसी हालिदिन्छ नि त आमाले चाहिँ, सुक्यो भनेर हालिदिनु हुँदैछ। त प्लान्टहरूमा त अब पानीहरू त्यति बेसी हाल्नु हुँदैन, र पनि आमाले चाहिँ सुक्यो भनेर चाहिँ हालिदिनु भएर चाहिँ सबै मरेछ। आज मैले डल्लै निकालेँ, यो राखेको थिएँ, यो पनि मरेछ हो, यो पनि कुहिएछ बेसी पानी हालेर। यहाँ हेर्नु न सबै यस्तो भएछ। अन्त मैले सफा गरेर चाहिँ यहाँ हेर्नु न, कस्तो दामीको थियो, सबै मरेछ। अन्त मैले अहिले चाहिँ फेरि नयाँ हालिरहेको छु। जहिले आउँदै पछि म गरिराखिदिन्छु, दिदीले पनि गर्नुहुन्छ। पानीहरू बेसी नहाल्नु भन्नुपर्छ, हालिदिइहाल्नुहुन्छ मऱ्यो भनेर। यो पनि कस्तो राम्रो भएछ, यो माथिबाटै ल्याएको, हेर्नु न डल्लै झ्याम्म भएछ। यस्तो छ हाम्रो घर वरिपरि चाहिँ मेरो घरको फुलहरू। यहाँ मुनि मुनि पनि पुरै छ, ए पुरा छ नि। अब यहाँ त स्याहार्ने मान्छे नभएर चाहिँ यहाँनिर हेर्नु त यी क्याक्टसहरू दादाले पनि रोप्नुहुन्छ, तर अब भ्याउँदैन। दादा पनि यताउता कामहरू गर्दा गर्दा नभ्याएर स्याहार्नु भ्याउँदैन, रोप्नु चाहिँ रोप्नुहुन्छ। अब रोपिराखेर यिनीहरूलाई गोड्नु पनि त पर्यो। कोही कोही बेला भ्याएको बेलामा गोड्दो रहेछ, नभ्याएको बेलामा अब हिँड्ने काम बेसी हुन्छ दादाको, त्यही भएर चाहिँ घर बसेको बेलामा चाहिँ गर्नु हुँदो रहेछ। अन्त म आएको बेलामा मै गर्छु, दिदी आएको बेलामा दिदीले गरिराख्नुहुन्छ। ए पुरा छ मेरो घरको छतको वरिपरि चाहिँ। अन्त तपाईँलाई म एउटा कुरा देखाउँछु, यो पनि कस्तो राम्रो भएको छ हेर्नु है, ठुलो भएको छ यो। एउटा कुरा देखाउँछु, यो चाहिँ हेर्नु न मकै हाम्रो घरमा फलेको। पहिला चाहिँ पुरा हुन्थ्यो, अहिले चाहिँ त्यति रोप्नु हुँदैन। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यो मकै चाहिँ मेल्लै यहाँ त निकालेछ पनि क्या हो अलिकति। ए यो चाहिँ आमाले जुत्ता बनाएर यसरी मेल्लै राख्नुहुन्छ। यो चाहिँ हाम्रो घरको मकै हो। अहिले त हुँदैन त्यस्तो साह्रो, पहिला त पुरा पुरा हुन्थ्यो, अहिले त अब त्यस्तो साह्रो फल्दैन। अस्ति तल्लोपट्टि अलिकति लगाउनु भएको थियो अरे, बाँदरले चाहिँ पुरा खाएर यति चाहिँ उब्रेको होला। यहाँनिर रहेछ यस्तो, उतापट्टि पनि होला हौ, दुईपट्टि। पर पर चाहिँ धानहरू रोप्दै रहेछ हौ यतातिर। यहाँनिर के कुदेछ हौ, यस्तो छ हेर्नु न। ए छैन रहेछ, नभए त आमाले यहाँ पनि लगाउनु हुन्थ्यो, छैन रहेछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो यता हाम्रो बारी हो, तल तल सब अहिले त धान रोपेर हरियो हरियो भइरहेको छ, राम्रो। ए हेर्नु त कस्तो राम्रो भइरहेको छ। हाम्रोमा चाहिँ बेसी सुपारी नरिवलहरू हुन्छ है। यहाँ चाहिँ मैले पहिला फुलहरू राखेको थिएँ, यो फुलहरू चाहिँ सबै बेसी नजानेर चाहिँ पानीहरू हालेर मरेछ नि त हो। अन्त मैले यहाँ फेरि सबै सफा गरेर यहाँनिर अहिले फेरि नयाँ नयाँ राखेको छु। यहाँनिर हेर्नुहोस् त, कस्तो दामी भएको रहेछ यहाँनिर यो प्लान्टहरू। यहाँ मैले पहिल्यैदेखिको राखेर यहाँ बेसी पानी नजानेर चाहिँ बेसी पानी लगाइदिएर हेर्नु न, यहाँ सबै मरेछ, यस्तो भएछ। यो चाहिँ जुहेलले अस्ति जुहेल आउँदाखेरि ल्याइदिएको थियो मस्टरिया। यहाँनिर एउटा यो थियो, यहाँ आएर चाहिँ यो एउटा पलाएछ पत्ता, यहाँ अर्को पनि पलाउँदैछ। अन्त यहाँ त सबै हेर्नु न, मारिरहेछ पानी बेसी हालेर, जान्दैन नि त हो। अब यो चाहिँ मैले सबै अहिले नयाँ राखेको। यहाँनिर प्लेटहरू पनि मैला भइरहेको थियो, यो सबै धोएर नयाँ राखेको। यहाँनिर सिँढीमा चाहिँ मेल्लै पारेर राखेको थिएँ, तलसम्मै छ। यो चाहिँ घरभित्रको सिँढीमा